गुड इभिनिङ ढोक दिया। आजको जस्तो मेरो होइन लाइफमा आजको जस्तो यति नराम्रो दिन चाहिँ कहिले आएको थिएन कि, सायद कहिले पनि बितेन होला कि। हिजो राति होइन छिट्टै सुतेको कि, भोलि बिहानै उठ्छु होइन, एक घन्टा अगाडि उठेर यसो नुहाइ धुवाइ गरेर अनि मजाले बिस्तारै भ्लग बनाउँदै होइन कम्पनी जान्छु भनेर सोचेँ। अरे धेरै ठुलो होइन अब प्लानिङ बनाएर सुतेँ। सुतिसकेपछि बिहान कति बेला उठ्छु, कम्पनीमा छिर्नुभन्दा 20 मिनट अगाडि खाना बनाएर राखेको थिएँ। खाना हाल्ने टाइम पनि भएन कि, त्यत्तिकै हातमुख नधोइकन दौडी दौडी होइन साइकलमै 15-16 मिनट लाग्छ होइन। अनि त्यहाँ पुगेर कार्ड इन्ट्री गरेन भने त 1 मिनट ढिलो भयो भने पनि पैसा काट्छ, 1 घन्टाको पैसा काटिन्छ। त्यस्तो भयो। उठेँ होइन, बिहान 20 मिनट थियो, हातमुख नधोइकन सिधा लागेँ कि म त साइकल समातेँ सिधै है कम्पनीमै गएर हातमुख धुन्छु अनि त्यहीँ दान माग्छु भनेर सोचेँ। आएँ कम्पनी। अनि कम्पनीमा आइसकेपछि मलाई त बाटोमा आउँदाखेरि के ध्यान आयो भनेपछि मैले त जाइरो कार्ड बोकेको छैन। ए भगवान्, यदि पुलिसले समात्यो भने पार्यो आज त, सिधै कोचे जेलमा कि फाइन काट्यो भनेर सोचेँ। त्यसपछि त्यो सोच्दा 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 सोच्दै आइरहेको थिएँ। अब ठिक्क पर्स भुलेछ। अब पर्स भुलेँ, दिउँसो खानको लागि यताउति गर्नलाई पनि पैसा भएन अब किनेर खानलाई के। हिजो पकाएको खाना त मैले घरमै छोडेँ, तर आज किनेर खानलाई पनि पैसा भएन, पर्स बिर्सेँ। त्यसपछि अलि कम्पनीमा पुगिरहेको थिएँ, ठिक्क आज मेरो चाहिँ कम्पनीमा लगाउने जुत्ता छोडेर आएछु हिजो घरमा होइन। हिजो बिदा थियो, त्यही भएर घरमा धुनलाई लगेको थिएँ, धोएर राखेको थिएँ है, सुकाएर राखेको थिएँ, बिहान ल्याउन भुलेछु। अब मैले बिहान लगाएर आएको थिएँ चप्पल, चप्पलमा अब कम्पनीमा छिर्न अलि लाज जस्तै हुन्छ होइन, अब हल्का नराम्रो जस्तै सोध्छन् उनीहरूले, के गर्ने भनेर त्यत्तिकै छिर्दिएको चप्पल लगाएरै। त्यो भयो। अब काम त गरेँ बिहानको होइन, 3-4 घन्टाको काम गरेँ। त्यसपछि अब ब्रेक भयो, ब्रेक टाइममा खाना खानु पर्यो। पेट यस्तो पुरा गुडगुड गुडगुड गरिरहेछ, यहाँ पुरै घाँटीमा आग परिरहेछ होइन भोकले। अब के गर्ने भन्यो, एउटा साथीसँग 1000 रुपियाँ मागेँ। अनि 1000 रुपियाँ मागेर ठिक्क आयो, अब यहाँ रामेन किनेर खान्छु भनेर होइन आएँ, रामेन किनेँ। त्यसपछि त्यहाँ कम्पनीमा गएँ, ठिक्क रामेन त्यो पानी हालेर होइन, तातो पानी हालेर यस्तरी बोकेर माथि छतमा लगिरहेको थिएँ कि, ए भगवान्, हातबाट पुरै कप झऱ्यो कि, हातबाट कप झऱ्यो है, नखानु न केही गर्नु जस्तो। फेरि मसँग त्यो 350 रुपियाँको त्यो रामेन किनेको थिएँ, फेरि फर्केर आएँ, मसँग 750, 650 थियो। अनि फेरि आएँ, फेरि किनेर लगेँ, त्यो भयो। त्यसपछि काम गर्न जाँदाखेरि होइन यसो उभिएको थिएँ, अघि कामबाट सकेर आउँदाखेरि के यसो साइकलमा उभिएको थिएँ, साइकलको किनारमा उताबाट स्पिडमा साइकल आयो, यो यहाँ घुँडा अनि यहाँ खुट्टाको कुर्कुच्चामा यस्तो लागेको छ है, यस्तो लागेको छ, हिँड्न पनि गाह्रो भइरहेछ आज। अहिले भर्खर त्यो नर्सले तल मलम लगाइदिएछ कि, त्यही भएर हल्का राम्रो भएको छ। अनि त्यसपछि के भयो भनेपछि फेरि अब यहाँ जापानमा त त्यस्तरी ठोक्यो भने होइन सिधा पुलिस बोलाउने, पुलिस बोलाएर होइन हस्पिटलको टिकट अनि बिदा पनि पाइन्छ, कम्पनीको बिदाको जति दिन्छ त्यति पैसा चाहिँ त्यसले तिर्नुपर्छ, यताउति हुन्छ नि त। हेरेँ।
मेरो मम्मीभन्दा पनि बुढी के, 70-72 वर्षको बुढी। अब त्योसँग पैसा लिएर मैले त्यो 4-5 हजार होइन, के गर्नु भन त। झन् मैले त दिनु जस्तो त्यसको फेस हेरेर झन् दिन मन लागेको कि आमैको फेस हेरेर है। अब भिडियो बनाउने थिएँ, भिडियो बनाउनु कस्तो हुन्छ भनेपछि होइन, मतलबी हुन्छ कि त्यस्तो गऱ्यो भनेपछि मतलबी। यो जापानिजहरू चाहिँ कहिले पनि आफूले चाहेर पनि होइन फेस रिभिल चाहिँ गराउँदैनन् र कसै अरूले गर्यो भने धेरै ठुलो केस पनि लाग्न सक्छ। त्यही भयो। त्यसपछि अलि यता आइरहेको थिएँ है, त्यो केस त्यहीँनिर भयो, छोडिदिनु भनेर उसले माफ कतिचोटि त्यो यार त्यो बुढीले मलाई ढोग्यो होला यार, मैले नढोगो नढोगो। त्यसपछि अलि यता आएको थिएँ, पुल छ नि अस्तिको पुल देख्नुहुन्छ नि मेरो घरको यतापट्टि, त्यहाँ पुगेको थिएँ। अब ठिक्क अहिले एउटा भिडियो बनाउँछु भनेर मोबाइल खल्तीमा हात हाल्छु, मोबाइल कम्पनीमा बिर्सेको भयो बबाल। त्यसपछि फर्केर आएँ कम्पनीमा, अनि लास्टमा यो मोबाइल समातेर आएको छु अहिले। भर्खर कम्पनीबाट आएँ, एकचोटि घर पुगेको मान्छे कम्पनी फिर्ता हुनु पर्यो कि, यस्तो घटना भयो। सोच्नै नसकेको कि सब घटना एकै दिन कसरी घुमेर भयो भने यार, म यो खुट्टाले गरेको छु कि भोलि हिँड्न सकिन्छ कि नै भनेर। भर्खर मेडिकलबाट आएको गाइस, यस्तै छ जिन्दगी भनेको। ए फुच्चे भाइ पुरा साइकलमा आइदिरह। हेर कान्छी, तिम्रो मेरो बचपनको फोटो देख्यौ, यतापट्टिको तिमी, उतापट्टिको म। पुट्किरहेछौ तिमी त। प्लेन देखेर घर आउने मन लाग्छ हौ गाइस, के गर्नु है, सकिँदैन भन्ने बित्तिकै आउनु होइन। ल त गाइस आज यति है, राम्रो राम्रो भिडियो चाहिँ भोलि बनाउँला।
Palm trees swaying with the ocean as my guide. Top down riding,